नमस्कार। आज 20 अप्रेल 2024 बिजनबारी कृषि उत्पादक संगठन अनि यस क्षेत्रमा रहेका विभिन्न स्वतन्त्र रूपमा आफ्नो जाति माटो अनि यस क्षेत्रको उन्नतिको निम्ति कार्य गरिरहेका युवाहरूको समूहले भाजपा सांसद प्रार्थी राजु विष्टज्यूलाई विशेष भेटको कार्यक्रम रहेको थियो अनि उक्त कार्यक्रम सफलतापूर्वक रहेको हामीले महसुस गरेका छौँ। अनि विशेष रूपमा हामीले यसपल्ट चुनावमा कसलाई सघाउनु पर्ने अर्थात् चुनावमा हाम्रो भूमिका के रहनेछ भन्ने विषयमा धेरै लामो चर्चा परिचर्चा गऱ्यौँ। त्यस पश्चात हामीले महसुस गऱ्यौँ, हामीले यसपल्ट सघाउनु पर्ने भनेको भारतीय जनता पार्टीको उम्मेदवारलाई नै हो, किनभने हामीलाई न्याय दिने भनेको भारतीय जनता पार्टीले हो। उहाँहरूको सरकार सत्तामा बसेको छ अनि हामीले अन्य विकल्पहरू त्यति बलियो नभएको कारण हामीले अन्य विकल्पहरू हेऱ्यौँ। यदि भाजपा छोडेर हाम्रो क्षेत्रीय दलहरूले समग्रमा एउटै उम्मेदवार उठाएर एउटा सङ्घर्षकारी बाटो अप्नाएको भए सायद हामीले त्यो बाटोलाई अवश्य पनि अप्नाउनु पर्ने हुन्थ्यो। हामीले पनि कतै न कतै सोचिरहेको कुरो यही थियो। तर हाम्रो यहाँको क्षेत्रीय दलहरू, क्षेत्रीय नेतृत्वहरू अनि यहाँ उठिरहेका उम्मेदवारहरू विभिन्न बयानबाजी गर्दै अलग अलग रूपमा उनीहरू आफै जुन विभाजित भइरहेका छन्, यो प्रसङ्गलाई हेरेर हामीले यसपल्ट सोच्यौँ। विगतको वर्षहरूमा सांसदकालमा सांसद राजु विष्टज्यूले गोर्खाको मागलाई संसदमा बार बार उठाउने अनि गोर्खाको माग पुरा गर्नको निम्ति भारत सरकारले पनि हामीलाई जुन एउटा वचन दिएको थियो, त्यो कुराहरूमाथि विचार विमर्श गरे पश्चात हामीले यसपल्ट राजु विष्टज्यूलाई एलायन्स पार्टनरको रूपमा अर्थात् गठबन्धन गरेर उहाँहरूलाई सघाउने हामीले निर्णय लिएका छौँ। अनि विशेष रूपमा यस कृषि क्षेत्रमा यो पुल बिजनबारी गोक, रेलिङ कैँजली अनि रिम्बिक लोधोमा समष्टि सबै प्रायः कृषिजन्य क्षेत्र हो। यस क्षेत्रमा पनि जुन केन्द्र सरकारबाट आउनु सक्ने कृषिको विभिन्न योजनाहरू छ, परियोजनाहरू छ, कृषकहरूले पाउनुपर्ने विभिन्न सहुलियतहरू छ, त्यसलाई पनि हामी उहाँसँग बसेर विस्तृत चर्चा गरेर यस क्षेत्रको कृषक अनि कृषिजन्य भूमिका जति पनि बासिन्दाहरू छन् उहाँहरूको निम्ति हामीले के के गर्न सक्छौँ त्यसको निम्ति पनि हामीले उहाँसँग जोडिएर काम गर्ने। अनि अहिले हामीले अन्य विकल्पहरू बलियो नभएको कारण हामीले यसपल्ट राजु विष्टज्यूलाई विपुल मतले विजय गराउने प्रतिबद्धता पनि गरेका छौँ। राजु विष्टज्यूलाई गोर्खाको मुद्दा फत्ते गर्नुको निम्ति एलायन्स गरेर चुपचाप नबसेर दबाब दिने कार्यहरू पनि गर्नुपर्छ। अनि आउँदो दिनहरूमा हामीले पनि त्यो कार्यक्रमहरू हामी गठबन्धन गरेर 5 वर्षसम्म चुपचाप बस्ने छैनौँ। अनि आउँदो दिनहरूमा गोर्खाको मुद्दामाथि यदि न्यायोचित पहल उहाँबाट भाजपाबाट नभए हामी त्यसको समय अनुसार हामीले त्यसलाई लिएर केही कदम पनि चाल्नेछौँ भन्दै यसपल्ट राजु विष्टज्यूलाई नै भोट दिएर विपुल मतमा विजय गराइदिनु हुन सम्पूर्ण दार्जिलिङ लोकसभा संसदीय क्षेत्रका जनता समक्ष हामी अपिल गर्न चाहन्छौँ।
र आजको भेटघाट कार्यक्रममा विशेष गरेर हामीले तिनैवटा समष्टि जो यो छोटा रङ्गितदेखि यता जुन चाहिँ कृषि क्षेत्र पर्छ, सम्पूर्ण कृषकहरूको निम्ति हामीले आजको भेटघाटमा हामीले भोगिरहेका यानि कि कृषकहरूले भोगिरहेका समस्यामाथि हामीले चर्चा गऱ्यौँ। र यहाँ अहिलेसम्म हामीले जानकारी लिए अनुसार, खोजी तलास गरे अनुसार धेरैवटा केन्द्रको योजनाहरू कृषक कहाँ आइपुगेको छैन र ती योजनाहरूलाई हामी आउने दिनमा कार्य गर्नेछौँ भनेर हामीलाई राजु विष्टज्यूले वचन दिनुभएको छ। अनि यही कुरामा अर्को सानो कुरा के जोड्न चाहन्छु भने किन राजु विष्टलाई नै हामीले सघाउनु पर्ने अनि जिताउनु पर्ने यसपालि भन्ने कुरामा हामी गोर्खा जातिले मागिरहेको कुरो चाहिँ हो संवैधानिक व्यवस्था। अनि संवैधानिक व्यवस्था केन्द्रले दिने गर्छ, केन्द्रसँग क्षमता रहेको हुन्छ। अनि यस्तो बेला हामीले केन्द्र सरकार यानि कि केन्द्रमा जसले सरकार बनाउँछ बीजेपी धेरै धेरै सिट ल्याएर के सरकार बनाइरहेको छ केन्द्र सरकारमा। अनि यसकारण बीजेपीले धेरै कार्य गरिरहेको अनि हाम्रो पूर्व सांसद राजु विष्टज्यूले पहिलाका सांसदहरूभन्दा पनि हजारौँ धेरै कार्य गरेको अनि यहाँको जनमानसहरूको एकदमै उहाँ आशा केन्द्रित पनि बनिनु भएको छ। उहाँले धेरै कुरा गरिसक्नु भएको छ र हामीले उहाँलाई जिताएनौँ भने अवश्य हामीलाई धोका हुनेछ। र यसर्थ हामी सम्पूर्ण हाम्रो टोली, हामी यहाँ रेलिङ कैँजली समष्टि मात्र नभएर हामीसँग रिम्बिक लोधोमा समष्टिका साथीहरू पनि जोडिनु भएको छ। यसरी नै पुलबजार गोक समष्टिका साथीहरू पनि जोडिनु भएको छ र हामी सम्पूर्ण उहाँको तर्फबाट पनि सम्पूर्ण जनमानसलाई यसपालिको भोट पनि राजु विष्टलाई विपुल मात्रामा आफ्नो मतदान दिएर जिताइदिने हामी अपिल साथै निवेदन गर्दछौँ। धन्यवाद।